होइन ढ्याङ्ग्रो ठोकेको थियो, ढ्याङ्ग्रो। मङ्सिर 4 गते मतदाताहरूले मतदान गरे। 5 गते बिहान बाक्सा खुल्यो। त्यो बाक्सामा पवित्र 12 लाख मत घन्टी चुनाव चिन्हमा खस्यो।
अगाडि नहिँड्नु न।
7 जना प्रत्यक्ष निर्वाचित सांसदहरू बनेर चौथो ठुलो राजनीतिक दल बन्यो। त्यही दिनबाट यिनीहरुको मनमा घन्टी होइन ढ्याङ्ग्रो ठोकेको थियो, ढ्याङ्ग्रो। यो पार्टी पनि पुरानै विवेकशील जस्तै के जस्तै के जस्तै हराउँछ, वैकल्पिक राजनीति धार समाउन सक्दैन भनियो। जब असोजतिर पुगे पश्चात जिते त्यही एकजना रवि लामिछानेले जित्ने हो, राष्ट्रिय पार्टी त बन्दै बन्दैन भनेर चोक चोकमा चिया पसलमा बाजी समेत थापियो। जब मङ्सिर 4 गते मतदाताहरूले मतदान गरे, 5 गते बिहान बाक्सा खुल्यो। त्यो बाक्सामा पवित्र 12 लाख मत घन्टी चुनाव चिन्हमा खस्यो।
अगाडि नहिँड्नु न।
7 जना प्रत्यक्ष निर्वाचित सांसदहरू बनेर चौथो ठुलो राजनीतिक दल बन्यो। त्यही दिनबाट यिनीहरुको मनमा घन्टी होइन ढ्याङ्ग्रो ठोकेको थियो, ढ्याङ्ग्रो। बेलटार निवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, यस पालिका निवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, हामीले त्यस बीचमा सदनमा सदन कस्तो हुँदो रहेछ, सदनमा जनावाज कस्तो हुँदो रहेछ, जनताका बोलीहरू कस्ता हुँदो रहेछन्, सदनमा तथ्यपरक बहसहरू, सृजनात्मक बहसहरू कस्ता हुँदो रहेछन्, साँच्चै भन्नुपर्दा युवा सांसदहरू सदन पसे पश्चात कस्तो हुँदो रहेछ भनेर।